21 दिनदेखि अनसनरत डा. गोविन्द केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरू आन्दोलित भएका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै 19औं पटक अनसन बसेका केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरूले टिचिङ अस्पताल परिसरमा धरना दिएका हुन्। जुम्लाबाट 19औं अनसन सुरु गरेका केसीको अनसनको 21औं दिनमा स्वास्थ्यमा समस्या समेत देखिन थालेको छ। आन्दोलित चिकित्सकहरूले विगतमा भएका सम्झौता कार्यान्वयन गर्दै केसीको जीवन रक्षाको माग गरिरहेका छन्। धरनामा सहभागी चिकित्सक डाक्टर सुभाष देवकोटाले केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा समेत सरकारले चासो नदिएको बताएका छन्। श्वास फेर्न गाह्रो हुने, छाती दुख्ने समस्याबाट पीडित केसीलाई आजबाट अक्सिजन समेत दिन थालिएको उनले बताए। तत्काल डाक्टर केसीले उठाएका माग पूरा नभए कडा कदम चाल्ने चेतावनी पनि उनले दिए।
गोविन्द केसी सरको जीवन रक्षा नै हो। उहाँ एक दुई पटक होइन, 19 पटकसम्म शिक्षा र स्वास्थ्य देशमा सर्वसुलभ हुनुपर्छ भनेर लागि पर्नु भएको छ र आज 19औं अनसनको पनि 21औं दिन हो र मेडिकल टिमबाट प्राप्त जानकारी अनुसार पनि उहाँको शरीर शिथिलभन्दा शिथिल हुन गइरहेको छ। उहाँलाई सास फेर्न गाह्रो, छाती दुख्ने समस्या लगायत आजदेखि अक्सिजन पनि सुरु भइसकेको अवस्था छ र भोलि के हुने भन्ने ठेगान छैन। यस्तो अवस्थामा उहाँलाई समर्थन गर्ने मात्र नभई उहाँको कुराहरूमा विमति राख्नेहरू पनि जीवन रक्षाको लागि माग गरिरहँदा हाम्रो सरकार सुनेर नसुने जस्तो गरिरहेको छ।
अर्का चिकित्सक डाक्टर अच्युत खनालले 18 पटकसम्मको अनसनका क्रममा वार्ताको माध्यमबाट भएका सम्झौताहरू कार्यान्वयनमा समस्या देखिएको बताएका छन्। दुर्गम क्षेत्रमा सुलभ स्वास्थ्य सुविधा उपलब्ध गराउनु पर्ने केसीको मागमा अहिलेसम्म जनता र विभिन्न राजनीतिक दलहरूले स्वतस्फूर्त रूपमा ऐक्यबद्धता जनाउँदै आएकोमा सरकारले नसुनेकाले अब चिकित्सकहरू समेत खबरदारीका लागि आन्दोलित हुनु परेको उनले बताए।
19 पटकसम्म अनसन बस्दा विभिन्न मागहरूको उहाँले उठान गर्नुभएको छ। त्यो मागहरू विभिन्न समयमा वार्ताका माध्यमबाट कतिपय मागहरू पुरा पनि भएको छ। हालका दिनसम्म आइसक्दा कार्यान्वयनको पक्ष हेर्दाखेरि भने एकदमै फितलो जस्तो देखिएको छ। त्यस कारणले नै डाक्टर गोविन्द केसीले विभिन्न चरणको आन्दोलन गरे तापनि त्यसलाई अपडेट गराइरहन, त्यसलाई रिकल गराइरहनलाई अनसन बसिरहनु पर्ने आवश्यकता देखिएको छ। अब यो सिलसिला कस्तो छ भन्दाखेरि डाक्टर गोविन्द केसीको अभियान भनेको समग्र देशको स्वास्थ्यको स्थितिलाई माथि पुर्याउन, दुर्गमका जनता, दूरदराजका जनताहरूले पनि स्वास्थ्य सेवा पाउन् भन्ने उहाँको एकमात्र उद्देश्य त्यही हो। त्यसमा अरू कुनै पनि यसमा अरू स्वार्थ यस्तो लुकेको जस्तो बाहिर अनर्गल जुन प्रचार हालैको समयमा गरिन्छ नि, त्यस्तो कुनै पनि छैन। अब यसमा चाहिँ अहिले के भयो भन्दाखेरि चाहिँ तपाईँको उहाँहरू माग, डाक्टर केसी जहिले पनि माग उठाइरहने, उहाँहरूलाई समर्थन चाहिँ नि हाम्रो स्वास्थ्य क्षेत्रभन्दा बाहिरका जनताहरू जस्तै विभिन्न अभियन्ताहरू, विभिन्न राजनीतिक दलहरू, उहाँहरूको खबरदारी बढी भयो, हाम्रो कम भयो। अब हामीले चाहिँ डाक्टर केसी भविष्यमा अनसन बस्नै नपर्ने गरी अब हामीले पनि फलोअप गर्नु पऱ्यो नि त। हाम्रो लागि लडिदिनु भयो हो नि त उहाँले त। हामी स्पेसल्ली विशेष गरी हामी चिकित्सकहरूको लागि चाहिँ उहाँले लडिदिनु भयो, स्वास्थ्यकर्मीहरूको लागि लडिदिनु भयो। स्वास्थ्य सेवा राम्रो होस् भन्ने एकातर्फ छ, स्वास्थ्य शिक्षा पनि राम्रो होस् भन्ने हिसाबले उहाँले लडिरहनु भएको छ। तसर्थ अब हामी चाहिँ नि यो उहाँको अनसन नै उहाँले अब पटक पटक फेरि अनसन बसिरहनु नपरोस् भनेर एउटा अभियान पनि सुरु गरेका छौँ। चिकित्सा शिक्षा सुधार महाअभियान भनेर हामी सुरु गरेका छौँ। सबै चिकित्सक, नेपाल मेडिकल एसोसिएसन, सरकारी चिकित्सक, गैर सरकारी चिकित्सक, करारका चिकित्सक, निजी अस्पतालमा कार्यरत चिकित्सक सबैजना हामी एकबद्ध भएर डाक्टर केसीको जायज मागहरू पुरा गराउनलाई हामीले यो दबाबमूलक कार्यक्रम चाहिँ आज आयोजना गरेका हौँ।
नेपाल चिकित्सक संघले पनि केसीको माग पूरा गर्न माग गर्दै चिकित्सकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। संघले तत्काल केसीका माग पूरा नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। संघका महासचिव बद्री रिजालले सक्दो चाँडो डाक्टर केसीसँग सरकारले वार्ता गर्नुपर्ने बताए। वार्ताका लागि कुनै पहल नभए संघले आफ्नो आन्दोलनका कार्यक्रम घोषणा गर्ने उनले बताए।
गुणस्तरीय शिक्षा र स्वास्थ्यको लागि जुन माग उठाएर अनसन बस्नुभएको छ र 18औं चोटिसम्म राज्यले उहाँको मागलाई सम्झौता गरिसकेको छ र त्यही माग आज पुरा गर भनेर चाहिँ फेरि बस्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था आएको छ र 19औं अनसन सुरु भएर 21औं दिन पुगिसक्दा पनि राज्यले सुनेको छैन। यो एकदम दुःखद छ र यसमा नेपाल चिकित्सक सङ्घले जति सक्दो चाँडो वार्ता टोली गठन गरेर उहाँको मागहरू सम्बोधन गरी उहाँको जीवन रक्षा गर्नलाई अनुरोध गर्दछ र यदि उहाँको जीवन रक्षाको लागि कुनै पनि पहल भएन भने नेपाल चिकित्सक सङ्घ आफ्ना जुन आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसको लागि नेपाल चिकित्सक सङ्घले हामी आज पनि हाम्रो नेपाल मेडिकल एसोसिएसनको काउन्सिल मिटिङ हुन्छ, काउन्सिल मिटिङ गर्दैछौँ। त्यसपछि कसरी जाने भनेर हामी चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नेछौँ।
डाक्टर केसीको जीवन रक्षाको माग गर्दै विभिन्न ठाउँमा प्रदर्शनहरू भइरहेका छन्। अनसनको 21 दिन पुग्दा समेत सरकारले केसीका मागहरू पूरा गर्न कुनै कदम चाल्न नसकेको प्रदर्शनमा सहभागी युवाहरूले बताएका छन्। भदौ 29 गतेबाट अनसन थालेका केसी अहिले त्रिवी शिक्षण अस्पतालमा छन्। प्रदर्शनमा सहभागी युवाहरूले केसीको अवस्था जटिल बन्दै गएको बताएका छन्। केसीको श्वास प्रश्वासमा समस्या देखिएको, बोल्न सक्ने अवस्थामा नरहेकाले तत्काल केसीको माग पूरा गर्न माग गरिएको हो। केसीको उपचारमा संलग्न चिकित्सकहरूले केसीको अवस्था जटिल बन्दै गएकाले आईसीयूमा उपचार गर्नुपर्ने बताए पनि केसीले मानेका छैनन्। सरकारको प्राथमिकता देश र जनताका समस्या नभएकाले केसीसँग वार्ताका लागि अहिलेसम्म कुनै पहल समेत नगरेको उनीहरूको आरोप छ। उता नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीले राखेका मागहरू जायज भएको भन्दै एकबद्धता जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले डाक्टर केसीको मागहरूमा समर्थन जनाउँदै कांग्रेसले औपचारिक रूपमा विज्ञप्ति जारी गरिसकेको बताए। तर पनि केन्द्रीय कार्य समितिको बैठकबाटै थप निर्णय गरी एकबद्धता जनाउने तयारी भइरहेको उनले बताए।
नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो साता मात्रै हामीले दुईवटा अलग अलग वक्तव्य प्रवक्ता मार्फत जारी गरेका छौँ, जसमा चाहे उहाँ जुम्लामा रहेकै बेला होस् या जुम्लाबाट काठमाडौँ आइसके पछाडि होस्, हामीले उहाँका मागहरूको सन्दर्भमा, कर्णालीको सन्दर्भमा उठाइएका विषयहरूको सन्दर्भमा हामीले प्रष्ट रूपमा नेपाली कङ्ग्रेस पार्टीको एकबद्धता लिखित रूपमै जारी गरेका छौँ। र पार्टीको लिखित रूपमा जारी हुने वक्तव्य भनेको विश्वप्रकाश शर्माको व्यक्तिगत हुँदैन, त्यो नेपाली कङ्ग्रेस पार्टीको हुन्छ। त्यसको अर्थ नेपाली कङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवा या केन्द्रीय कार्य समिति सबैको हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, यसको दुईवटा पाटो। एउटा चाहिँ के हो भने कतिपयले प्रश्न गर्नुहुन्छ कि नेपाली कङ्ग्रेस पार्टीले सरकारमा छँदै गर्दा चाहिँ सम्बोधन गरेन र अहिले चाहिँ नेपाली कङ्ग्रेस पार्टीले आन्दोलनलाई चाहिँ समर्थन गर्यो भन्नुहुन्छ। यसमा मैले के क्लियर गरिहालौँ भने नेपाली कङ्ग्रेस पार्टी नै हो जसको पालामा 46 सालको परिवर्तनपछि चिकित्सा शिक्षाको विस्तार भयो र विस्तार भइसकेर चाहिँ जसरी कलेजहरू बढोत्तरी भएर गयो, स्वाभाविक छ समस्या पनि बढ्यो। डाक्टर केसी अनसनमा आउनुभयो। चिकित्सा शिक्षामा सुधार गरेर जाने भन्ने कुराका लागि नेपाली कङ्ग्रेस पार्टीले सुशील कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय एउटा कार्यदल बनायो, जुन कार्यदलको सुझावको जगमा विद्यार्थीले तिर्नुपर्ने रकमको स्केल जुन हो त्यो निर्धारण गर्नेदेखि अन्य कतिपय सुधारहरू गरिए, पहिलो कुरो। दोस्रो कुरो, डाक्टर केसीको अनसन पछि फेरि जारी रह्यो र जुन बेलामा शेरबहादुर देउवा नेपाली कङ्ग्रेस पार्टीको सभापति मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारले 2075 सालको कार्तिक महिनामा 74 सालको कार्तिक महिनामा एउटा अध्यादेश जारी गर्यो, जुन अध्यादेशबाट मुख्य रूपमा तीनवटा मागहरूलाई, के 75% छात्रवृत्तिको विषयलाई अथवा चाहिँ 10 वर्षसम्म अब काठमाडौँ उपत्यकामा मेडिकल कलेजहरू नखोल्ने विषयलाई या चाहिँ एउटा युनिभर्सिटीले 5वटालाई मान्यता मात्रै दिन पाउने भन्ने विषयलाई सम्बोधन गरेर माग पुरा गरेर हामीले चाहिँ डाक्टर केसीको माग पुरा गरेर अध्यादेश जारी गऱ्यौँ। त्यसैले डाक्टर केसीले पछि जे आन्दोलन गर्नुभयो उहाँको आन्दोलनमा लामा कुरा थिएनन्। अगाडि जारी गरिएको जे अध्यादेश हो, अगाडि मसँग गरेको सम्झौता हो, त्यसलाई पालना गर भन्ने थियो र त्यो पालना गर्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि 2075 सालको साउन महिनामा उहाँले आफ्नै अग्रसरतामा सम्झौता गराउनु भयो, तर त्यसलाई फेरि माघमा आएर तोड्नुभयो र माघमा आएर संसदबाट जबरजस्त ढङ्गले त्यो सहमति विपरीत अर्को दस्तावेज पारित भयो। त्यसैले वर्तमान सरकारले अघिल्लो सरकारको पालामा पुरा गरिएका मागहरूतर्फ फर्केर अहिले पछिल्लो समय नयाँ मागहरू उहाँले जे राख्नुभएछ, कोरोनाको सन्दर्भमा होस् या कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सन्दर्भमा होस्, यी मागहरूलाई सुनवाई गर्न जरुरी छ। व्यक्ति एकजना, केवल एकजना अनसनकारी बस्नुभयो, उहाँले राख्नुभयो भन्ने हिसाबले मात्रै सोच्यो भने केवल एकजनाको हुन्छ, प्रश्न एक या दुईको होइन। लोकतन्त्रमा 1 लाखले जुलुस निकाले अनि त्यो मागलाई सुन्नुपर्ने भन्ने कुरो हुन्न। लोकतन्त्र भनेको लाखको जुलुस निकाल्ने अधिकार मात्रै होइन, केवल एउटा अदना नागरिकले मलाई न्याय चाहियो अथवा मेरो यो माग पुरा गर, यो विषय जायज छ भन्दै गर्दा राज्यले सुन्यो भने त्यो चाहिँ लोकतन्त्र हुन्छ। त्यसकारण यो सरकार लोकतान्त्रिक हो कि होइन भन्ने कुरा डाक्टर गोविन्द केसीको अनसनतर्फ फर्केर, पत्रकारहरूको अनसनतर्फ फर्केर हेर्नुपर्ने हुन्छ र नेपाली काङ्ग्रेस पार्टीको ऐक्यबद्धता छ। केन्द्रीय कार्य समितिको बैठक अहिले बस्दै गरेको अवस्था छ, कारणवश बसेन अलग कुरा हो, बस्यो भने त्यो बैठकले पनि सम्पूर्ण रूपमा लिखित रूपमै ऐक्यबद्धता जनाउँछ।
केसीले 6 बुँदे माग अघि सार्दै जुम्लाबाट अनसन सुरु गरेका हुन्। दुर्गममा मेडिकल कलेज खोल्नुपर्ने, विगतमा भएका सहमति कार्यान्वयन हुनुपर्ने लगायतका माग उनले राखेका छन्।